साथीहरू, लगातार आइपिओ आउने क्रममा एउटा एकदमै धेरै किता आइपिओ चाहिँ आउने भएको छ। सन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ आइपिओ खुलाउने भएको छ। 8 लाखभन्दा बढी जनालाई चाहिँ यो आइपिओ पर्नेछ। एकदम धेरै किता छ यसमा चाहिँ। अहिले जुन अवस्थामा चाहिँ धेरै कम्पनीले आइपिओ निकालिरहेछ हो, तिनीहरू मध्येमा धेरै किता हो यो चाहिँ, लगभग धेरैलाई पर्छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासनको अनुमति माग्दै सन नेपाल लाइफ इन्सुरेन्स नेपाल धितोपत्र बोर्ड सेवन पुगेको छ। कम्पनीले आइपिओ निष्कासनको अनुमति माग्दै फागुन 17 गते, अर्थात् हिजो अस्ति अलि अघिल्लो दिन बोर्डमा आवेदन दिएको हो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 150 रुपियाँ 55 पैसा थप गरी प्रति किता 250 रुपियाँ 55 पैसामा सेयर निष्कासन गर्न अनुमति माग गरेको हो। कम्पनीले 2 अर्ब 40 करोड 52 लाख 80 हजार रुपियाँ बराबरको 96 लाख किता सेयर निष्कासन गर्नेछ। हाल कम्पनीको चुक्ता पुँजी 2 अर्ब 24 करोड रुपियाँ रहेको छ। सर्वसाधारणको लागि 16 लाख किता सेयर निष्कासन पश्चात कम्पनीको, सरी, सर्वसाधारणको लागि 96 लाख किता सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 3 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट क्यापिटल रहेको छ। अब बोर्डमा अनुमति मागिसकेको छ। बोर्डले अब कमेन्ट गर्छ के कसो कसरी भनेर, होइन, रेटिङ दिन्छ। अनि त्यहाँदेखि यसले चाहिँ कर्मचारीहरूको लागि अनि सामूहिक लगानी कोषको लागि र वैदेशिक रोजगारको लागि पहिला निष्कासन गर्नेछ। अनि त्यसपछि मात्रै सर्वसाधारणको लागि निष्कासन गर्नेछ। किनभने यो अहिलेको अवस्थामा चाहिँ, अहिलेको आइपिओ निष्कासन गर्ने क्रममा चाहिँ यो एकदम धेरै किता हुनेछ। प्रायः धेरैलाई पर्नेछ, एकदम 8 लाखसम्मलाई पर्ने देखिन्छ। त्यसकारण तपाईँहरू सबै तयारी अवस्थामा रहनुहोस् है त। र तपाईँहरू सबैलाई मेरो सानो अनुरोध गर्न चाहन्छु, यो मेरो सेयर मास्टर युट्युब च्यानललाई सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला र नजिकैमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। धन्यवाद।